राजनीतिक दलहरूको जिम्मेवारी हो यो। हामीहरू कमजोर भयो कि मनस्थिति कमजोर भएर हामीले कामै गर्न नसकेको हो कि भन्ने चिन्ता त्यो भएको छ। मान्छे किन सडकमा उत्रिरहेका छन्? अस्तिसम्म त उत्रिँदैन थिए नि, किन मोटरसाइकल र्याली भयो भन्दा हामीहरूको कमजोरी हो कि त्यो? समात्ने भने होइन, गर्नु हुँदैन त्यो काम, त्यो गलत हुन्छ, कुरै गर्न हुँदैन, इग्नोर गर्नुहोस्, राम्रो जनतालाई तपाईँ सेवा दिनुहोस्, राम्रो काम गर्नुहोस्, भइहाल्यो नि, सकियो त, त्यही कुरा हो नि। होइन, पहिले उहाँले एउटा सोध्नु भएको छ, यो अध्यादेशको बारेमा सोध्नु भएको छ कसै साथीले, होइन? अध्यादेशमा चाहिँ नि मैले कन्टेन्टभित्रको कुरा गरेँ होइन। अध्यादेश संविधानभित्रै एउटा क्लज छ कि सरकारलाई एकदमै जरुरत पर्यो, राज्यलाई जरुरत पर्यो भने अध्यादेश ल्याउन सक्छ। अध्यादेश कुन बेला ल्याउने भन्दाखेरि तपाईँको संसद नचलेको बेलामा अध्यादेश ल्याउने। अहिले जुन 5वटा 6वटा विधेयक आयो, त्यो के कारण भयो कि एकदम संसद बोलाइसक्नु पर्थ्यो, संसद नबोलाउने अनि संसदलाई टार्दै जाने र अध्यादेश ल्याउने, त्यसको 6 दिनपछि संसद बोलाउने। यसले के देखिन्छ? मालाफाइड इन्टेन्सन्सहरू देखिन्छ, गलत उसमा छ, राम्रो छ छैन भन्ने कुरा होइन। अध्यादेश राम्रै होला, पास भयो, हिजो 5वटा अध्यादेश पास पनि भयो होइन, अब कानुन बन्ला, त्यसरी अगाडि जाला। तर मलाई बताउनु, मैले त हेरेको छैन, डिटेल पढ्न पाएको छैन त्यो भूमि सम्बन्धी अध्यादेशमा के कारणले रोक्नुभयो त उहाँहरूले, किन रोक्नुभयो? त्यो पनि त गर्न सक्नु पर्थ्यो नि, त्यो गर्नु भएन भनेपछि मालाफाइड इन्टेन्सनले यो कुराहरू गरेको हो कि भन्ने मलाई लागिरहेको छ। त्यसकारण कन्टेन्टभित्रको कन्टेन्टको कुरा गरे होइन मैले। तेस्रो कुरा उहाँहरूले अर्थतन्त्रको भन्नुभयो। अर्थतन्त्र जर्जर अवस्थामा छ, 25% माने कट गरेर बजेट बनाउनु र काम पनि अब 25%, 25 होइन धेरै अझ बढ्दै जान्छ यो। यही आर्थिक वर्षमा अझ अन्तसम्म गएर त यो पालिकाको र प्रदेशको त अवस्था नाजुक भएर जान्छ, त्यो देखिरहेको छु मैले। यो चिन्ता चाहिँ नि हामी सबै माने एज ए पोलिटिसियन हामीहरूलाई त लाग्ने नै भयो, हामी नेपाली काङ्ग्रेसका साथीहरूलाई। तर यो चिन्ता तपाईँको देशवासीलाई नै छ। यहीँ मलाई लाग्छ विर्तामोड तपाईँको जुन पहिले गुलजार थियो, त्यो गुलजार अहिले देखिँदैन। मेरो विराटनगर पहिले एकदम गुलजार थियो होइन, सटरहरू बन्द हुँदैछ। त्यसकारण अर्थतन्त्र चाहिँ एकदमै नाजुक अवस्थाबाट गइरहेको छ।
अब यो काङ्ग्रेस एमालेको सहकार्य र प्रतिस्पर्धा चाहिँ कसरी अगाडि बढ्छ त?
हेर्नुहोस्, हामी सत्तामा छौँ, सरकारमा छैनौँ। यसलाई फेरि अन्यथा तपाईँहरूले लेख्दाखेरि बडा राम्रो लेखिदिनुहोस् है। म भनौँ, सत्तामा छौँ, सरकारमा छैनौँ। जो सरकारमा हुनुहुन्छ नेपाली काङ्ग्रेसका साथीहरू, उहाँहरूले एमालेसित सहकार्य गरेरै अगाडि जानुपर्छ, केही उपाय छैन, केन्द्रमा पनि प्रदेशमा पनि। हामी जो बाहिर छौँ, सांसद पनि छौँ, बाहिर छौँ होइन, हामी चाहिँ नि सत्तामा छौँ तर सरकारमा त छैनौँ हामी। त हामीहरूले हाम्रो भोलिको प्रतिस्पर्धी को भन्दा एमाले, देशभरि होइन, झापामा त हो नै, देशभरिको प्रतिस्पर्धी एमाले। त प्रतिस्पर्धा पनि हामीले गर्नु छ। त्यसकारण हामीहरूले सरकारलाई खबरदारी गरेर अगाडि जानुपर्ने हुन्छ। हामीले खबरदारी गरेनौँ भने सरकार निरङ्कुश भएर अगाडि जान्छ। त्यो निरङ्कुशलाई रोक्नको लागि पनि हामीहरूले खबरदारी गरिरहनुपर्छ, बोलिरहनु पर्ने हुन्छ।
यसैमा मैले थपेँ, सत्तामा छौँ सरकारमा छैनौँ भन्नुभयो, तर अब सरकार पनि एउटा सञ्चालन संयन्त्र बन्यो, प्रदेश बन्यो, पालिका बन्यो, वडा तहसम्म आयो होइन। जनप्रतिनिधिहरूले, जनताले चुनेकोहरूले त भोलि सञ्चालन गर्नु नसक्ने अवस्था आयो नि त।
हजुर, यसको त म जति विरोधी कोही पनि छैन। मैले त बोल्या बोलै छ, संयन्त्र बनाउन हुँदैन। डेमोक्रेटिक कन्ट्रिजहरूमा सरकारभित्रको संयन्त्र बन्ने बेग्लै कुरा भयो, मन्त्रीहरूको संयन्त्र बनाउनै पर्छ त्यो त होइन, मन्त्रीहरूको सरकार बनाउनै पर्यो, प्रदेशमा पनि केन्द्रमा पनि त्यो चलनै हो, इन्टरनेसनल प्र्याक्टिस हो। तर कम्युनिस्ट मुलुकहरूमा मात्रै संयन्त्र बनाइकन सरकार चलाइन्छ, कम्युनिस्ट मुलुकमा मात्रै। त्यसकारण संयन्त्र अहिले त झन् तपाईँको ओडासम्म आएको छ कि छैन थाहा छैन, तर गाउँपालिकासम्म छैन, पालिकासम्म आइसक्यो, नगरपालिका र पालिकासम्म। त्यो बन्नै हुँदैन, बनाउनु हुँदैन, त्यसले डेमोक्रेटिक प्र्याक्टिसै खतम गर्छ, समाप्त गर्छ भन्ने कुरा।
अर्को कुरो डाक्टर साहब, जस्तो नेपाली काङ्ग्रेसको महाधिवेशन अब मङ्सिरमा तय करिब चाहिँ अब समयले त्यो माग्छ, तर अब एउटा सभापतिको उम्मेदवार त तपाईँ भइ नै हाल्नुभयो होइन, अब यताको तर संस्थापन पक्षमा चाहिँ अब महाधिवेशन लम्ब्याउने भन्ने कुरो आइरहेछ। किनभने अब संस्थापनबाट सर्वसम्मत एकजना उम्मेदवार नभइन्जेल चाहिँ अब नेताहरूको लर्को लागेको अब थाहा छँदैछ। अब त्यो महाधिवेशन अब लम्बिएपछि के पार्टीलाई अब फाइदा पुग्छ कि क्षति हुन्छ कि र समयमै गर्नुपर्ने भन्ने धारणा हो कि?
84को निर्वाचन पछि भन्ने कुरा आइरहेछ महाधिवेशन।
हेर्नुहोस्,
अथवा तपाईँलाई कहिले गर्दा उपयुक्त हुन्छ?
मेरो लागि होइन, नेपाली कङ्ग्रेसको उपयुक्त भनेको मङ्सिर 2082को चैत मसान्तभित्र 2082भित्र अधिवेशन हुनु चाहिने नेपाली कङ्ग्रेसको लागि स्वस्थकर
तर सभापतिज्यूलाई त दबाब बढिरहेछ नि महाधिवेशन सार्नुपर्छ भनेर।
होइन। न सभापतिजीलाई दबाब पर्नु एउटा कुरा भयो। नेपाली कङ्ग्रेस मात्रै एउटा लोकतान्त्रिक पार्टी हो यहाँ अहिले आजको दिनमा, आजको दिनको कुरा गर्दैछु। नेपाली कङ्ग्रेसलाई कमजोर बनाउने खेल पनि भइरहेको छ। दोस्रो कुरा, अन्तर्राष्ट्रिय समुदायहरूले नेपाली कङ्ग्रेसलाई मात्रै हेरिरहेका छ, यिनीहरूले के गर्छन्, कसरी गर्छन्, कसरी चलाउँछन् देश, किनभने उनीहरूलाई कम्युनिस्टहरूसित विश्वास छैन अन्तर्राष्ट्रिय समुदायलाई, त नेपाली कङ्ग्रेसलाई हेरिरहेका छन्। अब हामीले नै कमजोरी गरेर अधिवेशनलाई ठेल्दै ठेल्दै अगाडि पछाडि लग्यौँ भने त्यसले नेपाली कङ्ग्रेस कमजोर हुन्छ। नेपाली कङ्ग्रेस कमजोर भयो भने तपाईँको लोकतन्त्र कमजोर हुन्छ।
जस्तो मैले अलिकति यसमा हजुरलाई बिचमा प्रश्न गर्न चाहेँ, महाधिवेशन चाहिँ अब।
चुनाव लड्यौँ नि मिलिजुली गरिकन गठबन्धन गरेर, त्यसले सबभन्दा धेरै क्षति गरेको छ, त्यो बुझ्न जरुरी छ। यसचोटि हामीहरूको 7% भोट कम भएको छ। अरू 48 सालदेखि अहिलेसम्मको जतिवटा निर्वाचन भयो त्यसमा इभन तपाईँको 62 63को आन्दोलनपछि जुन पहिलो संविधान सभा भयो त्यसभन्दा पनि अहिले यसरी हेर्नु हो भने तपाईँको हाम्रो घटेको छ 6-7%, होइन? किन घट्यो भन्दाखेरि गठबन्धन गरेर घटेको। हामीहरूले यो दङ्ग परेर हेर्नु हुँदैन कि हामी लार्जेस्ट पार्टी हो भनेर। हामी एक्लै चुनाव लड्न सक्ने सङ्गठन हामीहरूले बनाउनु पर्यो है। अब त्यसमा तपाईँले जुन भन्नुभयो 82को मङ्सिर माने मङ्सिरभित्र हुनुपर्ने हो, म त्यसलाई ग्रेस दिएर 82को अन्तसम्म भन्दैछु। त्यो भयो भने त तपाईँको क्वेसनको एन्सर पाइहाल्नुहुन्छ तपाईँले, होइन? अब उहाँहरू के खोज्दै हुनुहुन्छ भने लोकल इलेक्सन पनि सकियोस्, तपाईँको प्रदेश पनि सकियोस्, केन्द्र पनि सकियोस् भने नेपाली कङ्ग्रेस पनि कमजोर हुँदै जान्छ।
डाक्टर साहब, एउटा प्रश्न गर्नु पर्यो। जस्तै नेपाली कङ्ग्रेस मुलुकको सबैभन्दा पुरानो दल होइन, अब यो दल अहिलेसम्म आइपुग्दाखेरि, आजको वातावरण आइपुग्दाखेरि नेपाली कङ्ग्रेस लगायत
बुस्ट नगरेर तपाईँहरूले हेर्नुहोस्, पहिले नगरेको कति बुस्ट भइरहेको छ त्यो पनि हेर्न पाइन्छ सामाजिक सञ्जालमा, होइन? बुस्ट नगरेको कति छ भन्ने कुरा एउटा पार्ट त्यसलाई हेरौँ। तपाईँले भनेको कुरा एकदम सही हो, के भने राजनीतिक दलहरूप्रति वितृष्णा जनतालाई भएको छ। त्यही कारण हो अघि जुन उहाँले प्रश्न गर्नुभयो नि, राजाको कुरा ल्याउनु भयो नि, या दुर्गा प्रसाईको कुरा ल्याउनु भयो नि, त्यही त्यो वितृष्णाको ऊ हो, त्यो प्रतिबिम्ब हो। त हामीहरूले राम्रो काम गर्नु पर्यो, हामीहरूले जनताको माझमा पुग्नु पर्यो, जनतासित भिज्नु पर्यो। जनतासित तपाईँ नभिज्ने, जनताको काम नगर्ने, जनतालाई विकासका कुराहरू नदिने, जनतालाई मार्का परेको बेलामा उसको घर नजाने हो भने राजनीति नगरे हुन्छ। अहिलेको राजनीति चाहिँ के भइरहेको छ भने फेसबुक राजनीति भइरहेको छ।
डाक्टर साहब,
त्यो नेपाली कङ्ग्रेसभित्र पनि म यो भनिरहेको छैन नेपाली कङ्ग्रेसभित्र छैन, नेपाली कङ्ग्रेसभित्र पनि केही ग्रुपहरूले गरिरहेका छन्, त्यसले भोलि नकारात्मक असर गरिरहेका हुन्छ। तपाईँ जहिले पनि फेसबुक राजनीति गर्नुहोस्, तर जनताका चाहिँ पुग्ने हिसाबले गर्नु, जनताका आफू पुग्नु पर्यो।
डाक्टर साहब, आन्तरिक गुटले चाहिँ ठुला दल।
यसलाई अन्यथा भन्दिनँ।
डाक्टर साहब, एउटा सानो मैले जोडेँ, यो सामाजिक सञ्जाल नियमन गर्नलाई भनेर जुन बनेको विधेयक अहिले राष्ट्रिय सभामा छ, त्यो प्रतिनिधि सभामा आइपुगेको छैन, राष्ट्रिय सभामा छ। त्यो चाहिँ विभिन्न डिस्कसन्सहरू पनि भइरहेको छ, छलफलहरू पनि भइरहेछ। त्यसमा राखिएका केही प्रावधानहरूले गर्दाखेरि चाहिँ वाक स्वतन्त्रताको विषयलाई कुण्ठित गर्छ भनेर विश्लेषणहरू पनि हुन थालेको छ। पत्रकारका सङ्गठनहरू बिचमा पनि यो चाहिँ छलफलको विषय अहिले बनिरहेको अवस्था छ।
ठुलो ठुलो विषय छ।
अब यसलाई खास गरी अब यो ठिक अथवा बेठिक अथवा यसलाई कति संशोधन गर्नुपर्छ अथवा के गर्नुपर्छ, यसले साँच्चै कुण्ठित गर्छ कि यहाँले कसरी हेर्नु भएको छ?
हेर्नुहोस्, अहिले जुन विधेयक आएको छ त्यो विधेयकमा तपाईँको अभिव्यक्ति स्वतन्त्रतालाई कुण्ठित गर्ने विधेयक टाइपले आएको छ। नियामक संस्थाहरूलाई चाहिँ नि माइनस गरिकन नियन्त्रण गर्ने, अभिव्यक्ति स्वतन्त्रतालाई नियन्त्रण गर्ने हिसाबले यो विधेयक आएको छ। यो विधेयक कुनै पनि हालतले स्वीकार्य हुँदैन। यसलाई त फर्काएर फेरि रिराइट गरेर ल्याउनुपर्छ।
डाक्टर साहब, अहिले वर्तमान सरकारका चाहिँ प्रमुख प्राथमिकताहरू के के हुनुपर्छ जस्तो लाग्छ हजुरलाई? अहिले सरकारका प्राथमिकता के के हुनुपर्छ?
अहिले आजको दिन
अथवा यस डाक्टर साहबलाई एउटा मैले थपिहालेँ कि जस्तो तपाईँको कुरा सुन्दाखेरि चाहिँ नेपाली काङ्ग्रेस र एमालेको जुन एउटा सत्ता सहकार्य छ, तपाईँको भनाइअनुसार चाहिँ वास्तवमा काङ्ग्रेसको केही कुरा सुनेन अहिलेको सरकारले भने जस्तो बुझिन्छ होइन? जस्तै विधेयकको कुरा भयो, जनताको काम नगरेको कुरा भयो, काङ्ग्रेसको नसुनेको हो कि तपाईँको सुझाव चाहिँ नसुनेको हो?
मेरो सुन्नु पर्दैन। मैले त खालि के भनेको हो भने तपाईँको संयन्त्र नबनाउनुहोस्, यो कम्युनिस्ट कल्चर हो, हामीहरू डेमोक्रेटिक कल्चरमा हिँड्दैछौँ नेपाली कङ्ग्रेस। मैले त सभापतिजीलाई पनि भनेको छु यो कुरा, यो गलत हो भनेर।
तर किन कार्यान्वयन हुँदैन र त्यसो?
होइन, हुँदैन, म हुँदैन, म त सभापति त होइन त, मैले त भन्ने हो गलत काम नगर्नुहोस् भनिकन, त्यसैले त खबरदारी गरिरहेको छु म। जस्तो तपाईँको अध्यादेश नल्याउनुहोस्, रेगुलर प्रोसेसबाट जाउँ न हामी, यही 5वटा विधेयक रेगुलर प्रोसेसबाट गएको भइहाल्थ्यो नि। तपाईँले के फेरि सोध्नु थियो?
सरकारको
सरकारका प्राथमिकताहरूको बारेमा।
प्राथमिकताहरू के हुनुपर्छ अहिले?
अब अहिले आजको दिनमा हेर्नुभयो भने हेर्नु, सरकार जुन बन्यो नि, यो सरकारको दुई तिनवटा उद्देश्य थियो। एउटा सम्झौतामा 7वटा भनेको छ, 3टा भनौँ न, दुई, म चाहिँ 3टा भन्छु, त्यसैलाई इलाबोरेट 7वटामा गरेको छ। एउटा संविधानमा 10 वर्ष भयो पुनरावलोकन गर्नुपर्छ भनेर संविधानैमा लेखेको छ, त्यसलाई राम्रो प्रपरली पुनरावलोकन गरौँ भन्ने एक, होइन। दोस्रो तपाईँको त्यसलाई मोस्ट प्राथमिकतामा राख्या होला नि त सरकारले पनि, यो सरकारको कुरा गरे हो नि त मैले। दोस्रो कुरा तपाईँको आर्थिक अवस्था जर्जर छ, जुन अहिले हामीले कुरा गऱ्यौँ जर्जरै छ हो कि, त्यसलाई कसरी उकास्न सकिन्छ दुई। तेस्रो तपाईँको सुशासन छँदै छैन यो देशमा, होइन। त्यसपछि रोजगारीहरूको अवसरका सृजना गर्नेहरू पनि भनेको छ, तर मेन चाहिने यो तिनवटा जस्तो लाग्छ मलाई अहिलेको कन्टेक्समा। यो तिनटै कुरामा सरकार नसकेको हो कि नगरेको हो कि खालि भन्नको लागि भनिदिएको हो कि भन्ने चिन्ता छ। त म चाहिँ नि खबरदारी के गर्दैछु भने, म मात्रै होइन भने अरूहरूले पनि गर्दै हुनुहुन्छ, साथीहरूले गर्दै हुनुहुन्छ, के भने संविधानमा के उ गर्ने, नेपाली काँग्रेस र एमाले मिलेर संविधान चेन्ज गर्ने त होइन होला। संविधान त तपाईँको संसदभित्र भएका दलहरू पनि सामेल गर्नुपर्ने हुन्छ होला, बाहिरको स्टेक होल्डर्सहरू पनि सामेल गर्नुपर्छ होला, तपाईँहरूकै मिडियाका पनि इस्युहरू आउलान् त्यसमा सामेल गर्नुपर्छ होला, धेरै छ नि त। त्यो कुरा भनिरहेका छौँ हामी, तर उहाँहरूले गर्न नेपाली काँग्रेस एमाले पहिले एक ठाउँमा उभिएर संविधानका के के बुँदा हुन् भन्ने छलफल गर्न खोजिरहनु भएको छ। एक आर्थिक अवस्थामा उहाँहरूले कोसिस त गरिरहनु भएको होला, तर म देखिरहेको छैन। अब यसका धेरै कारण होला, धेरै। अब त्यो कारणलाई कसरी हामीले खुट्याउने भन्ने कुरा मात्रै हो। तर के छ भने नेपाली काँग्रेस एउटा मेजर राजनीतिक फोर्स, लार्जेस्ट माने सबभन्दा ठुलो पार्टी, उसले अलिकति एग्रेसिभनेस देखाइकन यसरी जानुपर्छ भनेर हामीले भन्न सक्नुपर्छ। सरकारमा बसेका मन्त्रीज्यूहरूले भन्ने हो यो, होइन।
र नेतृत्व जसले लिनुभएको छ शेर्पाजी सभापतिजीले ओलीजीले बोलाएर भन्नु पर्यो, कुरा गर्नु पर्यो यो विषयमा। र सुशासन छँदै छैन। यो तिनवटा। त्यसपछि प्राथमिकता त खैर धेरै छ, अरू पनि हेर्नुभयो भने तपाईँले रोजगारीका अवसरहरू कसरी सृजना गर्ने, यी सब कुरामा हामीहरूको ध्यान नगरेर माने तपाईँले संसदमा पनि डिस्कसन भएको देख्नुहुन्छ या बाहिर देखिरहनु भएको छ या मिडिया हेरिरहनु भएको छ या मिडियामा लेखिरहनु भएको छ, हामीहरू अरू कुरामा इन्भल्भ भएर बिग्रिरहेको छ, समय खेर फालिरहेका छ।
वर्तमान सरकार चाहिँ भ्रष्टाचार चाहिँ नियन्त्रणमा सफल भएको छ कि अथवा सफलतातर्फ अघि बढिरहेको छ कि वा असफल भएको छ, के छ?
सफल असफल त म भन्दै भन्दिनँ अहिले। अहिले त के भने केही गरेकै छैन, त्यही त मुस्किल भयो। गरेको छ कि अगाडि बढेकै छैन एक स्टेप पनि, त्यसलाई सफल भन्ने कि असफल भन्ने?
अब त्यसमा त तपाईँहरूको सुझाव दबाबको पनि जरुरी पर्छ होला नि त।
दबाब नदिया होला त, दबाबै दबाब दिइरहेको छ नि।
तपाईँको एक्लै दबाब हो कि जस्तो देखिएको छ।
आखिर मिडियामा जुन बोलिरहेको छु तपाईँहरूले देख्नुहुन्छ नि त, यही कुरा त हो।
रिपिट नहुने केही क्वेसन छ भने गर्नु।
डाक्टर साहब, एउटा कुरो जस्तो यो कोशी प्रदेशमा चाहिँ पाथिभरा भनौँ अथवा मुकुलुङ भनौँ अथवा केबल कारको चाहिँ विवाद चर्किएको छ होइन, सरकार र आन्दोलनकारी बिच यसको सोलुसन निकास के हुन सक्ला? अब तपाईँ वरिष्ठ नेता पनि हुनुहुन्छ।
पाथिभरा मुकुलुङको जुन विवाद छ त्यो विवाद वार्ताद्वारा नै सुल्झिन्छ होइन। अब केही सरकारले सुरु पनि गरेको छ, वार्ता हुँदै पनि छ, इन्फर्मल वार्ता पनि हुँदैछ, हामीहरूले पनि गर्दैछौँ भने म पनि गर्दैछु वार्ता। यो होइन कि हामी गरिरहेका छैनौँ, हामी पनि इन्फर्मली गरिरहेका हुन्छौँ। ट्र्याक 2 हुन्छ, ट्र्याक 3 हुन्छ, वार्ता भइरहेको छ, सरकारले पनि गर्दैछ र वार्ता बाहेक अर्को उपाय छैन त्यसको।
डाक्टर साहब, म जम्मै दुईटा कुरा जिज्ञासा राख्छु। यहाँको थुप्रै कुरा आएको छ, यो कन्जस्टेड हल छ, यहाँलाई अप्ठ्यारो भएको छ, त्यो पनि थाहा छ।
मलाई केही अप्ठ्यारो छैन भन्नु।
मैले यहाँ समक्ष मैले जान्न चाहेको र आम मानिसले जान्न चाहेको डाक्टर शेखर कोइरालाले
चैत मसान्तभित्र अधिवेशन होस् भनेर पहिले त उहाँहरूसित सोध्नुहोस्, उहाँहरू चाहनुहुन्छ कि चाहनुहुन्न 82को मसान्तभित्र अधिवेशन। म त चाहन्छु। अहिले it is too early to say everything. एक होइन, हामी सबै नेपाली कङ्ग्रेसका हौँ, त्यसमा कुनै ऊ भएन। र एकपटक यसै पटक भनेको, एकपटक भनेको जित्नु पर्यो, नजितिकन त यसै पटक भनेको जित्नु पर्यो हो नि त, जितेको त छैन नि त। तपाईँ आफै भन्दै हुन्छ तपाईँ पराजित हुनुभयो, यसोले फेरि हुन्छ, किन चिन्ता।
र तपाईँ जस्तै त्यो विचार।